नहोला भनेर नहोला भनेर। Hello guys, good morning guys. Right now 7 o'clock. 7 बजी नै बारीमा गएको आज हामी, किनभने यहाँ काँक्राहरूलाई थाङ्रा लाउने बेला हो, तर बिहान त छुनु नहुने हो बहिनी।
होइन, अहिले नछुनु, टाढा टाढाबाट गर्नु।
काँक्रा देख्नुभयो गाइस, त्यो झ्याम्पलको छेउमा छ नि यो चाहिँ काँक्रा हो। यसो थाङ्रा लगाइदिने, काँक्रा फल्छ अनि खाने मुकबाङ गर्ने।
यहाँ पनि छ, तर अहिले मुलाहरू चाहिँ भएन।
कुन ठाउँ?
त्यो माथि चाहिँ।
अति मनपर्छ नि तिते करेला। कहाँ? घरमा? त्यत्तिकै फ्रीमा?
उतापट्टि घुमाउँदा नि हुन्छ कि त्यस्तो, हो त्यसरी घुमाउनु। अनि अर्को अर्को लाग्दा नि हुन्छ होइन। तर यो मात्रले हुँदैन, यहाँ बिचमा नि गर्नुपर्छ। यो बिचमा पनि पहिले गर्दै लानु।
डर हो गया रे।
के चाहिँ हौ?
बिजुली।
कति युनिट उठेको?
735को।
39 युनिट। अस्तिको कति थियो? खै तपाईँलाई मेसेन्जरमा पठाइदिन्थेँ नि एकछिन। अहिले नै गइहाल्ने हो र? त्यो पठाइदेऊ न दिदीलाई मेसेन्जरमा। तिम्रो खै।
यो करेलाको, यो चाहिँ काँक्राको थाङ्ग्रो रेडी भयो गाइज। गाइज, अब चाहिँ यो थाङ्ग्रा चाहिँ सिमीलाई लाउने पालो। है, सिमीलाई थाङ्ग्रा पनि लगाइसकियो। सो गाइज, आज चाहिँ बिहान बिहानै बारीतिर काम गरियो, अब घरतिर गइन्छ। भोक पनि लाग्यो अरे, भात त पाकेको छैन। त्यही पनि आजको वेदर त्यहाँनिर गाउँ कुटेको अघि गाउँले जानुपर्ने छ एकछिन।
मलाई यता माथि पिरो भयो त।
वाउ, भात पाकेछ आजको भात। म त दही बिना भात खान्न भन्दैछु।
दही छ, मै छ। दिइहाल्छु नि, किन चिन्ता गर्छ। तिम्रो लागि यो ठाउँमा के छ, के रोग छैन। तर त्यो त्यहाँ बाँडेर खाऊ है म।
दाल छ होइन त?
छ नि।
म किन खानु?
डायमन्ड। दही त जमाएकै छैन नि। अब आज जमाउनु।
Alright guys, आजको मुकबाङ चाहिँ यही भ्लगमा हुनेछ। मलाई कत्रो विधि भात पस्किदिया होला नि। Oh my God.
डाडु निकालिदिएको नि।
Oh no.
यो चाहिँ गाजर र मुला।
तितेको तरकारी, लट्टेको साग, फेरि तिते र आलुको तरकारी।
अन्त ग्रेट दिदीले ल्याइदिनु भएको त्यो चाहिँ। अनि अर्को चाहिँ घरकै हो। दाल रामुलाई लगाइरहेको छु मैले। यो पनि रामुकै डाडु निस्किछ।
भेज।
के को मिठो छ
म लगाइदिन्छु।
होइन पिइहाल्छ नि। म मटन थालेँ कि क्या हो, जिउ बढेको अनुभव भइरहेछ।
खानु त खानु बढेको अनुभव भयो, मलाई रिस नउठाऊ है।
तपाईँ त्यो खाँदैमा मोटाउने भन्ने कुरा कसले भन्यो?
अनि खाँदैन मलाई खान्छु
सेटिस्फ्याक्सन हुन्छ होइन।
ल्याउने।
म खानु बसेर कराउँछ होला त्यो होइन, त्यसलाई पहिला।
यहाँ त झिँगा मात्रै घुम्छ क्या, मलाई रिस उठ्ने क्या।
अन्त झिँगा नघुम्ने ठाउँमा गएर बसेर खानु पाएन। किन डर देखाएको त्यसलाई?
खान्छ खाँदैन टेस्टिङ खाँदैन रहेछ, भोक लागेर आइदिनु रहेछ होला आज। के खाएको थियो बिहान?
किन आइज आइज बाहिर, यता आइज, बाहिर बाहिर भनेको कुरा नसुन्दा चाहिँ मलाई हल्का रिस उठ्यो है। कुरा बुझ्यो त्यो त।
अरे खुर्सानीको जुगाड गर्नु त।
अकबर किन अकबर हरियो
हरियो हरियो
खुर्सानी नखा मरौला नि।
ओछ्यान नखाने मान्छेहरू मर्न आँटेका छन्।
भात मिठो भएन केला?
मलाई मात्रै हेरेको अहिले,
अरे
मलाई हेरेर क्या यो
भात खा।
त्यो तिमी खाँदै दिँदै गर्ने बानी गर्छौ नि त। तँलाई के गरौँ म? गएर खा।
खान्छ नि त उसले। आमा थाहा छ नि त के खान्छ।
भात लगाइदिउँ।
अब त छैन त।
करेला खानु
जा उता जा। नुना कहाँ पुग्यो होला?
होइन, रानी हो अहिले, रानी भएको छ। किन त्यो पानी सबै सुकाएको अनि त्यो लास्टमा नयाँ भएको नखाइ।
त्यसमा
मेरो अकबर हिजो खाइसकेँ मैले।
गाइज, म सुँगुरलाई चार्जर फर्किँदै गरेको। अनि आज चाहिँ पुरा घाम लागेको छ। अनि त्यहाँनिर गहुँ झार्ने मेसिन ल्याएको रहेछ। सो हेरौँ है त, यो गहुँ झार्ने मेसिन चाहिँ फर्स्ट टाइम देख्दैछु म, भिडियोमा चाहिँ देखेको थिएँ होइन।
एकातिर चाहिँ भुस फाल्दो रहेछ, अर्कातिर चाहिँ दाना निकाल्दो रहेछ क्या। वाउ डेमी म्यान, खतरा हुँदो रहेछ नि त। धमाक भयो। आमा चिलाउँछ है यो ठाउँमा गयो भने त पुरा धुलोले। सक्यो, एकजनाको सक्यो।